सन्डे छुट्टीको दिन यसो यतातिर यसो सागसब्जी लगाएको, धनियाँ राम्रो उम्रिया रहेछ। यहाँ भेन्टा लगाएको, भेन्टा अब यो भेन्टालाई सार्न पर्यो उता लगेर, उता हाम्रो कृषि उसमा ट्याक्क भेन्टा लगाएर चिटिक्क गरे हुन्छ भन्छन्, त्यही भएर यसो कृषि पनि गर्न पर्यो।
ए
ए मेरी बुढी पनि आइछन्। ल भेन्टा सार्न लाग्यो, हेर त कहाँदेखि हो हजुर? कामबाट आएको हो। ल यता सुन त ल, आलु जापानमा यस्तो फल्छ भन्छन्, आलु यस्तो उम्रिएको छ यहाँ। यो भनेको हाम्रो बरन्डाको उसमा हो यो खुर्सानी।
जापान आलु फल यहाँनिर त फेरि यहाँ यो के हो र?
ल अब भेन्टा लगाउन जाँदैछु म। सानोतिनो बारी हो यहाँ। अब भर्खर मेरो बुढीले श्रीमतीले आएर झ्यामझुम खनेर गएछिन्। उनी त अहिले काममा गएथिन्, काममा गएर पनि आएर कति चाँडो रहेछ। अब भेन्टा लगाउनु पऱ्यो, भेन्टाको बिरुवा ल्याएको छु। अब यसलाई चिटिक्क गरेर लाएपछि यसो एक दुई छाक भयो भने खाना होला होइन। अब गएर के गर्ने, गरे हुन्छ भन्छन्, गर्न नि पऱ्यो। सानोतिनोमा कृषि गरिन्थ्यो, गरे हो भए खामला, नभए त्यत्तिकै। यिनी खुर्सानी हुन्, यो डल्ले खुर्सानी हो, यो लाम्चे खुर्सानी, यो थाईको खुर्सानी। यति पिरो छ, यति पिरो छ। झम्म लाएर भेन्टा लाएपछि अब यसलाई 2-3 दिन भयो पानी आएको थियो, माटो जाबो त्यो मलिलो छ। ल यो भयो। अब हजुरहरूलाई मैले के देखाउन चाहन्छु भन्दाखेरि यो काँक्रो हो, यो काँक्रो मैले नेपालबाट ल्याएको, यो नेपालको बिउ हो। हेर्नुहोस् अब यहाँ हुन के गर्छ। अब यहाँ काँक्रो भयो, यो फर्सी पनि नेपालको हो। सबैले नेपाली काँक्रा नेपाली काँक्रा भन्ने खाने। यो हाम्रो ट्याक्क लाएर अब यता हेर्नु ल, यहाँ काँक्रा पनि फले क्या। अब लाएर लाएर गरे त हुन्छ नि त। यो टमाटरको बोटो यत्रो भयो है, यहाँ काँक्रो यहाँ पनि फल्यो, यहाँमा खाइयो 5-6 वटा खाइयो काँक्रो। यहाँ एउटा काँक्रो फल्यो, यत्रो फलेछ। अब यसले पहिले यता पनि फल्दैछ, झाङ्गिए छ, यता मुला छ। अब यो करेलो पनि बाटो खोजेको छ। अहिले काँक्रालाई ट्याक्क यतातिर लगाइदिने हो, यहाँ फर्लक्क हुन्छ काँक्राहरू त झुन्डिन्छ। भेन्टा फलेको थियो हिजो, 2-3 भेन्टा फलेर यस्तो खाइयो। अब यता पनि छ, यता आलु छ, यता फेरि पसुनामा च्याट्ट लाएर आलु छ। अनि तपाईँको त यहाँ जापानको आलु त फुल छ, हेर्नुहोस्। यसो चेक गर्नु पऱ्यो कति फले छ, यसो हेरेर है, कति फल्ने रहेछ थाहा त। ए बल्ल यी आलुले गेला लाउनु थालेछ है। अब यत्र यत्र भयो रहेछ। अब महिना 2 महिनामा यो खन्ने हुन्छ। राम्रो पानी आएछ, लाउँदैछौँ। यहाँ धेरै चिज लाउन छ यहाँ। अब खुर्सानी भयो, यो भेन्टा लगाइयो, यता काँक्रा लगाइएछ, उता मुला पनि छ। यहाँ केलो लगाएको थिएँ, केलो भने भएन। हजुरले नि यसो जग्गा छ केही छैन, अलिअलि गर्दै गर्नु होला, खाना हुन्छ। तर यो काँक्रो भनेपछि यति मिठो हुने रहेछ कि केही नहालेको औषधि, केही नहालेको काँक्रो हिजो खाएको यस्तो मिठो लाग्यो। हजुरले पनि गर्दै गर्नु होला, सबैलाई आग्रह छ। तर यहाँ त झारै झार थियो, तर खुर्सानी। ल अरू त के भन्नु र खै, मेरो भिडियोलाई यसो हेरेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद सबैलाई।